खानु नपाएर गयो युके, पानी खानु पाइयो, अब फर्केर आइन्छ पो जस्तो लाग्छ।
हजुर।
धेरैजनाले हाम्रो सल्लाह भइसक्यो, आइन्छ यहाँ। अब
चाहिँ नि सहयोग जुन गर्नुभएको छ अत्यन्तै खुसी को कुरा हो र यो स्वेच्छाले यहाँहरूले गर्नुभएको सहयोग।
मैले चाहिँ मेरो माध्यमबाट जति पनि आउनुहुन्छ मैले चाहिँ पाइपकै दाम भनेर लिम्बू जीवन पतङ्गा लिम्बू धरानमा हाम्रो श्रमदाता कहिले पनि नसुचाइकन उहाँ श्रम।
ए पर्सनल मात्रै लिएर आउनु भएको थियो?
आफूले, मेरो छोराले अनि हामी आमा
हजुर
हामी परिवार मात्रै मिलाएर दिएका छौँ है।
बाउले।
हजुर। नमस्कार दर्शक महानुभावहरू, यति बेला भने श्रमदाताहरू देख्नुहुन्छ, यहाँ वरिपरि श्रमदाताहरूको पुरै भिड रहेको छ। यति बेला भने ट्रस्ट अर्ग्यानिक ग्रिन टी धरानमा रहेको छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला भने श्रमदाताहरू कोका दुई प्रोजेक्टको लागि पाइप तान्नको लागि उहाँहरू तयारी अवस्थामा रहनुभएको दृश्य देखिराख्नु भएको छ। भने पर डोनेसन गर्ने डोनरहरूको पनि नाम वाचन गर्दै हुनुहुन्छ सत्य भाइले।
नम्बर हुन्छ 21170109 र उहाँको श्रीमती हुनुहुन्छ शर्मिला राईज्यू बान्तावा र उहाँले आफ्नो स्वर्गीय बाजेको वीरबहादुर राई र स्वर्गीय बोजू चतुर्माया राईको सम्झनामा स्मृतिमा उहाँले 1,00,109 रुपियाँ दिनुभएको छ। उहाँहरू अहिले हाल युके केन्टरबरी केन्टमा हुनुहुँदो रहेछ र धरानको ठेगाना चाहिँ धरान 17 हाल युके। उहाँ।
नमस्कार छेवा मामा, दुवैजनालाई स्वागत छ।
नमस्कार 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 नमस्कार।
नमस्कार, मेरो पनि आरामै।
आरामै हुनुहुन्छ?
आरामै
युकेबाट कहिले आउनुभयो?
महिना दिन हुन लाग्यो।
महिना दिन हुनु लाग्यो।
हजुर,
ए अनि अब कहिले फर्किनुहुन्छ फेरि?
अब 2-4 दिन पछाडि।
आज यो जुन कोकामा खानेपानीको श्रमदान भइरहेको छ त्यहाँनिर डोनेसन गर्नको लागि विशेष गरी आउनुभयो होला र मेयर साहबसँग भेट्नको लागि आउनुभयो होला है?
हजुर हजुर, साह्रै इच्छा लागेर कति टिभीमा मात्रै हेर्ने अनि
हामीले पहिला
हजुर, गएर लाइभ नै भेटेर चाहिँ कुराकानी गरौँ भन्ने भयो, खुसी लाग्यो, भेट भयो है।
लाइभै हेरौँ भनेर आएको, भेटियो आज, खुसी लाग्यो। हजुर
डोनेसन पनि गर्नुभयो।
गरेँ।
तपाईँहरूले एक्लैले ल्याउनु भएको थियो कि अरू समूह कतिजनाको ल्याउनु भएको थियो?
होइन, आफूले लिएको, आफूले, मेरो छोराले अनि हामी आमा
ए पर्सनल मात्रै लिएर आउनु भएको थियो? हजुर
हामी परिवार मात्रै मिलाएर दिएका छौँ है।
बाउले,
हजुर
आफै मात्रै आएको, पहिला पनि गरेको थिएँ गर्नु त, कोकाको पानी लागि पहिला पनि गरेको थिएँ।
हामीले आफूले दिएको एउटै परिवार। हामी मेरो
हजुर
अनि अहिले चाहिँ
छोरा अब वहीँ छ अनि आमा बाउ गएर दिएको भरतले।
हजुर। भरत भाइ भनौँ न, भरत भाइ।
मेरो छोरा हो भरत, भावना मेरो छोरी हो।
हजुर
अनि त्यही हो, भावना पनि छोरी हो, एउटै समय एउटै जान परिवार हो।
हजुर। सबैजना हजुर सरी। ए भनेपछि मेयर साहबलाई भेटेर कस्तो लाग्यो?
खुसी लाग्छ।
खुसी लाग्यो, एकदम खुसी।
पहिला त भेटेको पनि थिएन, तर हामीले युकेमा भेटेको थियौँ।
खालि टिभीतिर मात्रै, मोबाइलतिर मात्रै होइन, युट्युबबाट?
अनि म होइन, म युकेमा भेट्यौँ।
ए युकेमा भेट्नुभयो। युकेमा भेट्दाखेरि कुराकानी हुन सकेन होला।
अब त्यहाँ त भेट्नु धेरै मान्छे भेट।
धेरैजना अब है बोल्नु नपाइने, बोल्नु न भोलि पर्सि भन्यो त्यस्तै, त्यहाँदेखि त्यति बेला बोल्नु नपाएर फेरि आएको
हजुर हजुर। हाम्रो मेयर साहबले जुन अहिले श्रमको काम गरिराख्नु भएको छ, सबैले श्रम गर्नुपर्छ भनेर भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ?
यस्तो राम्रो हो नि यो कुरा त सबैलाई।
होइन। अब यो त एकदम नयाँ र राम्रो, यो एकदम उहाँको श्रमदान, उहाँको उद्देश्य भनेको चाहिँ एउटा यो संसारमा नै चकित पार्ने भएको छ र उहाँले संसारमै चकित पार्ने पानी ल्याएर खुवाउनु भयो। तर यहाँको मान्छेहरूले हामी त लाइभ त सुनेको छैन, तर अब टिभीतिर सुनिन्छ है, बोलेको सुनिन्छ, टाउको दुख्यो के भयो भन्छन्। तर यस्तो अभिषेक लाउनु चाहिँ ठुलो अधर्म हो।
हजुर
किनभने कोकाको पानी भनेको यहाँबाट बोलबम भनेर गएर खाली खुट्टा गएर शिरतिर अचाएर खाने पानी हो, शिरतिर भगवान्लाई तडपेर खाने पानी हो।
खाली खुट्टा
तर टाउको दुख्यो भन्नु भनेको त कति नराम्रो कुराहरू होला।
यसो हो नि, यस्तो हो नि त, खाली खुट्टा गएर चढाउने पानी के अरे जलपानी भनेर चढाउँछन्, तर पानी त्यत्रो दुःख गरेर ल्याइदिएर पनि अब ल्याएर खुवाउँदैछ उनीहरूलाई त खोकी लागेको अरे, अनि के अरे रुगा लागेको अरे भन्छ। त्यसो राम्रो लागेन हामीलाई चाहिँ एकदम। त्यो चाहिँ नराम्रो त्यो उनीहरूले नराम्रो बोल्नु भन्नु खोजेको त्यो चाहिँ अब कसले के भन्यो त्यो बुझ्नुपर्ने सबैले।
भने मान्छेहरूले आरोप लगाउने, नराम्रो कसरी बनाउने भन्नेतिर मात्रै मान्छेहरू
आरोप लगाएको, त्यो आरोप लगाएको हो।
भन्ने यस्तो गर्नु चाहिँ भएन,
हुनुहुन्छ। हजुर
त्यस्तो गर्नु कसैले पनि हुँदैन, त्यो देखि जानेको कुरा त्यस्तो बोल्नु गर्नु हुँदैन क्या।
यो चाहिँ एकदम
हजुर
साँच्चै म त त्यसो भन्छु। अनि अब त्यत्रो हाम्रो सरकारले पनि ल्याउन नसकेको पानी, अब मन्त्री राजा मन्त्रीले पनि ल्याउन नसकेको,
हजुर
सक्दैन पनि,
सकेन पनि। अनि अब ब्रिटिसले पनि ल्याउनु नसकेको पानी हाम्रो हर्क साम्पाङहरूले ल्याउनु भयो। अनि अब कसैको सरकारी पैसाले होइन, यो सबैले सहयोग गरेको पैसाले ल्याइदिनु भयो।
हामीले खुसीले दिएको एकदम।
अनि उनीहरूले
हजुर
अनि खायो भ्रष्टाचार गऱ्यो भन्छन्, तर भ्रष्टाचार भनेको त होइन कि त्यो, यो त हाम्रो खुसीले भ्रष्टाचार गऱ्यौँ गऱ्यौँ, किनभने विश्वास हो हाम्रो,
अनि गरेको छैन, भ्रष्टाचार गरेको छैन, एक पैसा
हजुर
गर्दैन, हामीलाई विश्वास भएर दिएको पैसा हो।
खाएको छैन, एक कन्चा खाएको छैन, हामीले देखिरहेछौँ। अनि युकेमा आएर सबैले सहयोग गरेको पैसा उसले एक कन्चा नखाइकन भात त खाए, अब पाहुना खुवाउनु पर्यो, जसले भात त खान्छ, हामीले भात दिन्छौँ, खाइन्छ जसले पनि, तर एक कन्चा लिनु भएको छैन। त्यो मान्छेले भन्छ के पो के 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 कुरा सबै कुरो के जुत्ता पनि लायो, के पो गरे, त्यस्तो राम्रो लागेन क्या, एकदम नराम्रो अब्दी बोलेको यो अब्दी चाहिँ राम्रो लागेन।
त्यसो भन्नु चाहिँ उहाँहरूले बानी छोडिदिनु पऱ्यो।
हजुर।
अनि त्यस्तै हो, अब सबै राम्रो छ। अरूले आजसम्म यत्रो साल भयो हामी पनि बसेको, उहिले 45 सालदेखि बसेको यो ठाउँमा धरानमा।
धरानमा। हजुर
हामी पहिला अब खोटाङ हो, खोटाङ बाक्सिला हो हाम्रो घर, तर अहिले चाहिँ हामी धरान बसेको त्यति वर्ष भयो भने यत्रो सबै गर्ने देखिन्न हामीले,
हजुर। यस्तो काम गर्ने मेयर कोही पनि देख्नु भएको थिएन।
भेट्यौँ थिएन, प्रधान पञ्चमदेखि लगेर हेरेँ, हामी हेरेको
कहिले पनि देखेको थिएन, भेट्यौँ
हजुर।
सबै हामी केही देखिन्न।
छैन, कोही छैन।
अब
सिद्धान्त नै कि सिद्धान्त, मान्छे त उही हो, हामी सबै एउटै हो, तर उहाँको जस्तो सिद्धान्त चाहिँ देख्यौँ
होइन, हर्क साम्पाङ जस्तो
कसैमा देख्नु भएन।
कसैमा देख्यौँ।
अब 84मा फेरि चुनाव हुन्छ होला, चुनावमा भोट दिनु पनि आउनुपर्छ होला नि त फेरि।
देखिएन। त्यो त अब त्यो त अनिवार्य,
परिचय पत्र बनाएको छ, त्यही बनाउनु पनि आएको हो।
हो, त्यही बनाउन आउनुभयो।
आउँछौँ हामी, अब हामी धरान पनि फर्किन्छौँ होला अब,
आफ्नो घर यसो
हजुर
किन पानी खान नपाएर गयो युके,
गाउँठाउँ
हजुर।
पानी खानु पायो, अब फर्केर आइन्छ पो जस्तो लाग्छ। धेरैजनाले हाम्रो सल्लाह भइसक्यो, आइन्छ यहाँ। अब उहाँ गएर चिसोमा बस्नुभन्दा हाम्रो जन्मभूमिमै हामी बस्नु इच्छा गर्छौँ।
भनेपछि पानी प्रशस्त भयो भने धरान फेरि फर्केर आउने सल्लाह भइसकेको छ तपाईँहरूको।
फर्किने भइसकेको हाम्रो, भइसक्यो हाम्रो उहाँ होइन, हामी युकेबाट फर्किन्छौँ।
पानी पर्छ त भइसकेको छ नि,
हामी उहाँ दुःख गर्नु, हामी यहाँ दुःख परेर गएको उहाँ, अब यहाँ नै आइगएपछि हामी यतै फर्किने विचार भइसकेको छ, सल्लाह गरिसकेको हुन्छ।
फर्किने सल्लाह गर्दै हुनुहुन्छ सबैजना।
सल्लाह भइसकेको छ सबै। अब आउने आफ्नै गाउँठाउँमै, आफ्नै गाउँघरमा। अब
हजुर। फेरि मैले अब बिर्सेँ, छोटो परिचय दिइदिनु न हजुरको शुभ नाम।
मेरो चाहिँ गङ्गाप्रसाद राई हो, मेरो घर म पहाडे हो, खोटाङ किपिलासगढी पर्छ, 4 नम्बर वार्ड,
हजुर। हजुर
5 नम्बर
ए 5 नम्बर वार्ड पर्छ, चिउरी खर्क भन्छ।
हजुर। युकेमा कुन ठाउँमा रहँदै बस्नु भएको छ?
म युकेमा नन्टेन भन्ने ठाउँमा बस्छु। म चाहिँ ब्रिटिस
हालमा अहिले
हजुर
आर्मीको इन्जिनियर पल्टनमा थिएँ।
हजुर
अनि मैले वहाँबाट पेन्सन पकाएर आएर यहीँ धरानमै बसेँ, धरानमै अब बसेँ। मेरो पाहाडतिर पनि छ घरहरू, वहाँ बस्छु।
हजुर
वहाँ पनि अहिले पनि गएर आएको।
हजुर। छेमाको परिचय बताइदिनु न, नाम बताइदिनु।
म पनि अब पाहाडै हो, बुढाको घर पाहाड हो, मेरो पनि पाहाडै हो। अनि अब मेरो दुर्गा कुमारी राई, हाल अहिले घर मेरो यो 17 नम्बर आदर्श मार्ग, हाल चाहिँ अहिले युके ननिटनमै बस्छु।
हजुर हजुर हजुर। तपाईँ पनि उहाँ मामाले भन्नुभयो नि हामी धरान आएर बस्ने अब सल्लाह हुँदैछ भन्नुभयो, राजी हुनुहुन्छ?
त्यहाँ त आउने हो नि, आफ्नो गाउँठाउँ आफ्नो घर थर छ, अब वहाँ त यसो घुम्नु डुल्नु गएको।
पानी किन्दा किन्दा हैरान भएर गएको हामी त युके।
अन्त पहिला पानी खानु पाइएन, अब ठिकै छ जानै पऱ्यो भने गयो, अब त फर्किने हो नि। हर्क साम्पाङले गर्नुभएको छ यत्रो विकसित सबै कुरो, सबै यस्तो पानी सानी सबै बाटो घाटो यस्तो सुग्घर सफाइ। तर अनि अरूले चाहिँ भन्छ गरेको छैन भन्छन्, त्यस्तो चाहिँ भन्नु हुँदैन कसैले, हेर्नुपर्छ।
ए हुन्छ हुन्छ, हस्, छोटो संवादको लागि।
हुन्छ, त्यसो चाहिँ नभनिदिनु कसैले,
त्यसो चाहिँ नभनिदिनुहोस् भन्ने अनुरोध हाम्रो चाहिँ,
हजुर, नहुने आरोप नलगाइदिनु।
हर्क साम्पाङलाई नराम्रो नभनिदिनुहोस्, आरोप नलाउनु त्यो सबैजनाले, त्यही मात्रै मेरो बिन्ती।
आरोप नलाइदिनु, उल्टो कुरा नबोलिदिनु।
ए
देख्दा देख्दै हाम्रो कान सुन्ने छ, देख्ने आँखा छ होइन, बुझ्ने हृदय छ, र पनि त्यसरी चाहिँ उल्टो भनेको अलिक बुझ्दैन, हाम्रो पनि चित्त बुझेन।
बुझी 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 देखी देखी त्यस्तो कुरा चाहिँ कसैले नराम्रो कुरा नबोलिदिनु भन्ने अनुरोध छ हाम्रो चाहिँ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद।
हुन्छ, हस् हस्।
धन्यवाद, धन्यवाद।